विशेष गरेर त सबै अध्ययनको क्रममा या बिजनेसको क्रममा र आफ्नो राम्रो स्ट्याटस बनाएर बसिरहनु भएको छ, उहाँहरूलाई त मभन्दा धेरै बुझ्ने हुनुहुन्छ उहाँहरू। म सुझाव के दिन चाहन्छु भने नेपाललाई नबिर्सौँ, नेपाली कल्चरलाई नबिर्सनुहोस्। तपाईँहरूको भावी सन्ततिहरू पनि डेनिस ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेजको कारणले नेपाली कल्चर पछाडि परे जस्तो, नेपाली ल्याङ्ग्वेज पछाडि परेको जस्तो मैले पाएको छु। त्यो मात्रै उहाँहरूलाई एउटा सजेस्ट कि आफ्नो सन्तानहरूमा नेपाली भाषाप्रतिको लगाव, नेपाली भाषा पहिचानप्रतिको लगाव लगाइदिनु होला। अब पैसा कमाइरहनु भएको छ, सुखी जीवन बिताइरहनु भएको छ, योभन्दा त के चाहियो र, आफ्नो देश त हो, तर धेरै दुःख छ, तपाईँहरू त्यसमा पनि स्ट्रगल गर्न सक्नुहुन्न पनि होला, किनभने यहाँको समय, यहाँको टाइम टेबल, यहाँको सिस्टम धेरै चिज छ। तर आफ्नो देशलाई कहिले नभुल्नु भन्ने त मैले अघि भने कि हरेक चिजको, हरेक भाषाको आफ्नो प्रथम हुन्छ। इङ्ग्लिस आफूमा प्रथम हो, नेपाली भाषा आफ्नो प्रथम हो, यसको कुनै पनि चाहिँ विवादास्पद कुरा नै छैन कि नेपाली चाहिँ दोस्रो भाषा हो, अर्थात् नेपाली जाति, नेपाली भाषीहरू चाहिँ तेस्रो हो या गए गुज्रेको भन्ने नै हुँदैन। हाम्रो संसारमा इटालियन बोल्ने इटालियनहरू पनि चाहिँ नम्बर वान हो, इङ्ग्लिस बोल्ने इङ्ग्लिस बोल्ने नम्बर वान हो, डेनिस भाषा बोल्ने डेनिस भाषा नम्बर वान हो। त्यो कारणले यही नै सिक्नुपर्छ भन्ने छैन। अब हामीले बरु सिस्टम चाहिँ केही सिक्नुपर्नेहरू चाहिँ हामीले चाहिँ छ। म भन्दैछु कि म फेरि एकदमै हामी नबुझ्ने भन्नु खोज्दैन, कहीँ न कहीँ हामीहरू चुकिरहेको छौँ, म चुकिरहेको छु या नेताहरू चुकिरहेछन्, सिस्टमबाट हामी टाढा जाँदैछौँ, मेरो शक्ति मेरो भक्तिमा जाँदैछ। त्यो कारणले आफ्नो ढङ्गबाट आफू आफूलाई विश्वास गरेर एकताको खाँचो छ, त्यो एकता यहाँबाट सिक्ने कुराहरू, बाहिरबाट सिक्ने कुराहरू चिजहरू। हामी नेपाली हौँ, नेपाली हुनुमा गर्व गर्नुपर्छ, यति चाहिँ मेनली चिज हो। गर्नु त धेरै छ, हामीहरू धेरै पछाडि छौँ।